गोल्ड मेडलिस्ट, उसले पेन्टिङ पनि राम्रो गर्छ।
लौ न खलबले, मेरो परिवारको निम्ति पनि यही केटी जुराइदेऊ न, नत्र राकेशले अमेरिकाबाट हप्सिनी पो ल्याउने हो कि जस्तो छ।
ज्यू। म कोसिस गर्छु नि साहब, तर मेरो
सुर्ता नगर न खलबले, त्यो पुल रिपेयरिङको ठेक्का म तिमीलाई नै दिलाइदिउँला नि। ल्याऊ राख। कुरा पक्का भयो है खलबले।
ज्यू। गरिमा मेरो भान्जी, तिम्रो जिन्दगीमा खलबल गर्नु आउँदैछ यो मामा। अब अमेरिका जाने सपना देख्न थाल, देख्न थाल।
अन्त बाबा, त्यो एउटै सपना त छ नि हो, जसलाई हामी ट्याक्स नतिरी सजिलै देख्न सक्छौ। बाबा, म हजुरहरूको सपना अवश्य पुरा गर्नेछु। ल गएँ म।
शान्ता, सब्जी पकाउँदाखेरि चस्मा लगाएर पकाउने गर न हौ। हेर त केस।
तपाई पनि खाना खाँदा चस्मा लगाएर खाने गर्नुस् न हौ। यो त केस कहाँ हो र? यो त इस्कुसको मुन्टा पो त।
ए हो त रहेछ।
बाबा, म कलेज गएँ है।
अब मेरो भान्जी कलेज होइन, अमेरिका जान्छ, अमेरिका।
अरे खलबले भाइ, के भनेको? बसेर भन न।
मेनाजु, मान्दो साहबको छोरा अमेरिकाबाट 2 महिनाको लागि घर आउँदैछ। परेको एउटै छोरा, धन दौलत पुरा छ। 2 महिना भित्रमा बिहे गरेर मात्रै पठाउने अरे।
अनि के त?
गरिमालाई बिहे गरिदिँदा के हुन्छ?
कसैलाई केहीको धन्दा, घर ज्वाइँलाई खानाको धन्दा। आमा, म मेरो पढाइ पुरा नगरी बिहे गर्दिन।
तर बिहे गरेर पनि पढाइ गर्दा हुन्छ नि। त्यस्तो घराना घरि घरि कहाँ पाइन्छ? भान्जी, मेरो मनमा खलबल नगर है, खलबल नगर।
आमा, मामालाई भनिदिनुस् कि गरिमाले आफ्नो पढाइ पुरा नगरी बिहे गर्दिन।
लगाई घाटा, मेरो कन्ट्याक्टको काम चाहिँ गयो।
भाइ,
च्याउ
चिया बनाइदिउँ?
अब के चिया खानु, कामै त भएन, दिमाग मात्रै खलबल भयो।
ए सुशीला मारेर कसलाई जिस्काउँदैछस्?
अफकोर्स गरिमालाई गुरु।
गरिमा तेरो हुनेवाला गुरुआमा भन्दैछ, तँलाई थाहा छ कि छैन?
ला सरी गुरु,
ए के गर्छ यार यो?
सुशीला वापस ल्याएको नि गुरु अन्त।
Sorry. Hi Garima.
Hi.
Hi.
अम्बो, कति ढिलो गरेको तिमीहरूले, खाउ न।
Sit down please, sit down, sit down, sit down.
जाउँ Ranjana.
Please Garima, sit down.
उफ।
जब म तिमीलाई देख्छु नि, मेरो मन बेकाबु हुन्छ। कति सम्झाउन खोज्छु, अह सम्झिँदै सम्झिँदैन।
राकेश दाजु, मलाई मात्रै सधैँ किन दगिदिनुहुन्छ? प्लिज हामीलाई जान दिनुहोस्। जाउँ रञ्जना क्लासमा।
प्लिज प्लिज, तिमीलाई क्लासको चिन्ता? यदि मैले चाहे भने प्रिन्सिपललाई तिम्रो अगाडि ल्याएर उभ्याइदिन सक्छु। प्लिज गरिमा, मेरो बेकाबु मनलाई काबुमा ल्याइदेऊ। प्लिज गरिमा, मेरो मायालाई स्वीकार गर।
यो कस्तो अभद्रपन हो? तपाईँले मलाई के सम्झिनु भएको छ?
गरिमा, यो मेरो जीवनको पहिलो थप्पड हो र कसैको थप्पडलाई सम्हालेर राख्न जानेको छैन मैले।
गरिमाको थप्पड तेरो अभद्र व्यवहारको जवाफ हो। यसलाई मनमा लिएर राख, ताकि भविष्यमा कुन नारीलाई कस्तो व्यवहार गर्नुपर्ने हो थाहा पाउँछस्। हिँड गरिमा।
गरिमा, तैँले मेरो मायाको बदला थप्पड हानिस्। तँलाई यो थप्पड बहुत महँगो पर्नेछ।
गरिमा, कति कोसिस गर्दा पनि मैले तिमीलाई भन्न सकिरहेको छैन म तिमीलाई कति माया गर्छु भनेर। I love you Garima, I love you. कतै तिमीले मलाई पनि थप्पड हान्यो भने? नो नो म्यान, यस्तो हुन सक्दैन, किनकि मलाई थाहा छ तिमीले मलाई माया गर्छौ भनेर। गरिमा, आज भने म तिमीलाई पक्कै भन्नेछु। गरिमा, गरिमा।
ओहो विनय, आज त साह्रै खुसी देखिन्छौ नि, के भयो?
के भने नि, म तिमीलाई एउटा कुरा भनौँ भनेको, तर
तर
के कुरा हो? के हो भनिहाल न।
म तिमीलाई मैले यस्तो खबर लिएर आएको छु, हेर त। रवि सिक्किम आउँदैछ।
Oh my God, Rabi Sikkim आउँदैछ।
थुक्क विनय, रातभरि रुँगे बुढी जिम्दै भनेको यही हो। के के नै भन्छु भनेको थिएँ, के भनी पठाएँ।
Wow Vinay, really it's fantastic and mind blowing news. Yes! Rabi Sikkim आउँदैछ।
रवि भनेपछि मरिमेट्नेलाई ढुङ्गा खोज्दा देउतै मिल्यो।
हिजो राति सपनीमा रविलाई देखे अनि आज रवि ज्ञान चोकाउने खबर पाए। Thanks Vinay. रविको म्युजिकल नाइट त हेर्नै पर्छ। यो सो मिस गर्नु भनेको मेरो लाइफ मिस गर्नु हो।
गरिमा महारानी, यो एड्स पेसेन्टहरूको परामर्श केन्द्र खोल्नलाई गरिएको च्यारिटी सो हो। टिकटको दाम कति छ हेरेकी छौ के? म त यत्रो पैसा एफोर्ड गर्न सक्दिनँ।
कति होला र रञ्जना, मेरो जिन्दगीको मोल भन्दा त धेरै पक्कै छैन होला। मेरो जीवनको उद्देश्य नै एकपल्ट रविको सो हेर्नु, उसँग भेट गर्नु, अटोग्राफ लिनु। तर यत्रो पैसा कहाँबाट ल्याउनु? कति पो छ? 10,000, 5,000। जे भए पनि म यो सो हेरेरै छाड्छु। यस।
डाक्टर सुमन भन्।
कहाँ छस् यार?
सिक्किम जाँदैछ यार।
किन, के को लागि?
प्रोग्रामको लागि। ए उठ।
ए म यहाँ हस्पिटलमा थिएँ कि।
ल ल ल ल बाई बाई।
ल ओके बाई।
सर, सिक्किम त बडा राम्रो ठाउँ छ रे। त्यहाँ त राम्री राम्री केटीहरू पनि छन् रे। कतै लभ पर्ने त होइन?
टुके, तँलाई नराम्रो केटीले त पत्याउँदैन, राम्रो केटीले झन् के पत्याउँथ्यो?
सरलाई मेरो लागि कहाँ भनेको त, तपाईँको लागि पो त।
ठिक भनिस् ठुके तैँले। यसपालि मेरो आमाको सपना पनि पुरा गर्नुपर्नेछ। एउटा सुशील केटी त नछानी भएको छैन।
गरिमा तसँग सब थोक छ, तर रविको सो हेर्ने पैसा छैन। यो मोबाइल बेचे भने हुँदैन, बाबाले सोध्यो भने के भन्ने? ए, बाबाले मेरो ब्याङ्कमा राखिदिएको पैसा।
शान्ता, ल्यौ यो महिनाको घर खर्च अनि यो गरिमाको पकेट मनी।
तपाईको यो चस्माको पावर फेर्छु भन्नुहुन्थ्यो नि, फेर्नु भएन अनि?
शान्ता, यो महिना नपुग्ला जस्तो छ, अर्को महिना फेर्छु नि।
चस्माको पावर फेर्नु भएन भने तपाईलाई लेखपढ गर्न गाह्रो पर्दैन अनि?
के गर्नु शान्ता, यो घर बनाउँदा लिएको लोनले गर्दाखेरि पैसा पटक्कै बाँच्दैन।
बाबा,
ए
अनि त्यो छ नि, तपाईले मेरो नाममा राखिदिएको ब्याङ्कको पैसा निकाल्दा हुँदैन? चस्माको पावर फेर।
त्यो त 3 वर्षको लागि फिक्स राखेको छोरी, अझै 6 महिना बाँकी छ। यो घरले गर्दाखेरि छिरीखुरी पारिसक्यो, लोन तिरी नसकुन्जेलसम्म कतै चल्ने ठाउँै छैन। छोरी, म अफिस जाँदैछु, आमालाई वैद्यकोमा लिएर जानु ल। ओके, म गएँ। शान्ता, म गएँ है।
हुन्छ।
बाबा। आमा, आमा।
हेर गरिमा, तैँले राकेशलाई माफी दिस् भने फाइदा हामीलाई नै छ, तर रविको सो पनि त हेर्न चाहन्छ छैन?
Of course. तर राकेशको माफीसँग यसको के रिलेसन छ?
सुन, राकेशले बर्थडे ट्रिट दिने रे, अनि रविको सोको टिकट पनि, अनि उसले हामीलाई डिस्कोमा इन्भाइट गरेको छ।
डिस्को? अम्बो, नै म त जान्न। हेर रञ्जना, त पो बाहिरबाट आएर पढ्दैछेस्, तँलाई फरक नपर्ला, तर हामीहरूलाई डिस्को जान सुहाउँदैन।
डिस्कोमा गएर मात्ने होइन नि, बर्थडे विस गर्ने, कार्ड दिने अनि फर्किने।
ठिक छ, तर म धेरै बस्दिनँ नि फेरि।
Cheers. Thanks, buddy.
Come. Hi Rakesh.
Thank you.
Happy birthday.
Happy birthday Rakesh.
Hi. तिमीहरू मेरो पार्टीमा आयो, मेरो पार्टी सक्सेस भयो। आओ एउटा भित्रै बसेर कुरा गरौँ।
रञ्जना, कहाँ जाने?
That's like a good girl. Come.
Come on.
Come on. Please come. बस न, बस। Don't worry यार,